नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोलमाल
हजुर, यो हो गोलमाल।
गोलमाल।
माकुरी गजब छ। यति भयो भने त खुइललाई एक महिना कसो नपुग्ला र हौ। हुन त यति जाब एउटाले एक महिना के धान्ला र। खोकीको औषधि जस्तो बिहान दिउँसो बेलुका एक एक डोज दल्यो भने त 7 दिनमा सक्छ होला हौ। खोकीको औषधि नसोचेर जुकाको औषधि सोचेर दल्यो भने चाहिँ महिनामा पुग्छ होला माकुरी।
ए धने, यो मेरो मोबाइलमा हामी सधैँ यस्तै त हो नि ब्रो, हामी सधैँ यस्तै हो भन्ने गीत लगाइदिएन।
होइन माकुरी, किन हाल्नु त्यो गीत? नारायण गोपालको गीत सुन्नु न, नारायण गोपालको।
नारायण गोपालको नि सुन्ने, गाउँ मेरो चन्द्रनिया, जग्गा मेरो 15 बिघा, शाहरुख खानलाई लोन दिएँ भन्ने गीत लगाइदिएन। त्यो गीत सुनेर आनन्दले सुत्नु पर्यो क्या।
ए माकुरी, यो उमेर भनेको सुत्ने होइन कि?
अनि के कुद्ने हो त?
हो, यो उमेर भनेको कुद्ने हो। कहिले तीर्थ कुद्ने, कहिले गरिब दुखीलाई दान गर्न कुद्ने, कहिले समाजसेवा गर्न कुद्ने। कुद्न चाहिँ कुद्या कुदै गर्ने, जति सकिन्छ त्यति कुद्ने।
जति नै समाजसेवा जति नै दान गरे पनि कुरा काट्नेले काटिहाल्छन्, त्यो भएर कुद्नुभन्दा सुत्नु नै जाति।
ल ल, तपाईँलाई जे गर्न मन लाग्छ त्यही गर्नु। तपाईँले खोज्नुभएको गीत चाहिँ अर्कै मोबाइलमा छ, मैले तपाईँको मेमोरी निकालेर अर्कै मोबाइलमा लगेर हालिदिएको छु।
ए त्यही भएर पो नभेटिएको रहेछ त। अँ साँच्ची, ए धने, त्यहाँ तल बाटोमा ढल फुटिएको थियो नि, त्यो बनाए त?
बनाए बनाएन भने त्यो चाहिँ थाहा भएन है। मैले चाहिँ दुर्गन्ध फोक्सोसम्म नपुगोस् भनेर मास्क लाउने निर्णय गरेको छु। ए यस्तो हो नि त है। तपाईँ यहाँ बस्दै गर्नु, म तल चन्द्रेकोसम्म पुगेर आउँछु ल।
ए त्यो चन्द्रले कहिलेदेखि लिपस्टिक लाउनु सुरु गरेछ? बरु सिधै भन्न, फुइली कहाँ गएर यो लिपस्टिक पनि पुर्याएर आउँछु भनेर।
होइन, बाले ज्योतिष विद्या पढ्नु भएको थियो कि क्या हो, ठ्याक्कै ठ्याक मिलाउनु छ त। तर यो सानोतिनो कुरा मिलाएको त ठिकै हो है। यो पृथ्वी पल्टिन्छ, भूकम्प जान्छ भन्न थाल्नुभयो भने चाहिँ जेल जानु पर्ला नि फेरि। ल म गएँ।
ल ल जा, हामी त यस्तै त हो नि ब्रो आँच भन्ने मेमोरी अर्को मोबाइलमा पो छ क्यारे।
यो लिपस्टिक खाएर मान्छे मर्ने भएको भए म उहिले मरिसक्थेँ होला। हुन त यो उमेर पुगेपछि मान्छेको लिपस्टिक खाने बानी लाग्छ भन्थे, बानी लागिसकेछ माकुरी। के बनाएको यो?
पुलिसहरूले मलाई किन यसरी घुरेर हेरिरहेको? यिनीहरूको हेराइ हेर्दा त यस्तो लागिरहेछ कि मैले बम बोकेर आइरहेको छु यार माकुरी। के आजभोलि लिपस्टिक बम पनि आउन थाल्यो कि क्या हो? नत्र लिपस्टिक लिएर हिँडेको मान्छेलाई किन यसरी हेरे होला?
यो त्यस्तो विस्फोटक चिज के होइन, यो त जस्ट ओठ पोत्ने चिज मात्रै हो।
समात यसलाई।
ए भाइ, तिमी यहाँ किन लुकेर बस्या?
म यो महिलालाई सिरिज आक्रमण गर्ने जस्तो देखिन्छु?
अह, देखिँदैनौ।
गुन्डा नायिका जस्तो देखिन्छु?
अह, देखिँदैनौ।
भ्रष्टाचारी बलात्कारी जस्तो देखिन्छु?
अह, देखिँदैनौ।
घुसखोरी चोर जस्तो देखिन्छु?
अह, देखिँदैनौ।
अनि म्याकुरे मलाई पुलिसले किन लखेटेको त?
अह, देखिँदैनौ।
देखिन्छु भनेर सोधेको छु र।
ए अनि मलाई के थाहा त किन लखट्यो?
म्याकुरे मलाई पुलिसले किन लखेट्यो भनेर पत्ता लगाउन नासा नै पुग्नुपर्छ कि क्या हो?
नासा पुग्नै पर्दैन, मैले यहीँ पत्ता लगाइसकेँ किन लखट्यो भनेर।
हो र? अनि किन लखेटेको रहेछ त मलाई पुलिसले?
मास्क लगाएको भएर नि।
होइन, मास्क लगाउँदैमा चाहिँ मलाई किन लखेट्नु हो?
अनि मास्क लगाउनेलाई त अहिले सरकार विरोधी भनेर भनिरहेको छ नि त भाषणमा। अनि सरकार विरोधीलाई पुलिसले नलखेटेर के त अहिले सियालले लखेट्छ?
ए हो, त्यो भाषण सुनेर त म पनि मजाले हाँसेको थिएँ।
तिमी मात्र होइन है भाइ, यो भाषणले त पुरै देशै हँसायो नि। धन्न नेपाली भाषा अरू देशकाले बुझ्दैनन् र आनन्द छ, नत्र त विश्व हाँस्थ्यो नि। त्यही भएर भाइ आजैदेखिबाट यो मास्क लाउनु चाहिँ छोडिदेऊ।
ए तेरिका, यो मास्क लाउँदैमा सरकार विरोधी भइन्छ भने मास्क साक्स लगाइँदैन। म्याकुरी त्यो खालको यो खुइलीलाई लिपस्टिक पुर्याउनको लागि हिँडेको मान्छे पुलिसले बिना बित्थामा लखेटेर कस्तो बिजोग बनायो भनेदेखि नि, हत्तेरिका जिन्दगी।
ससुराबाको फोन आएछ त। हजुर ससुराबा नमस्कार।
नमस्ते नमस्ते। के हो ज्वाइँ साहब? खालि ज्वाइँ साहबको मात्रै नमस्ते खानु मैले, नाति नातिनाको नमस्ते चाहिँ कहिले खानु मैले?
अब कस्तो कुरा गर्नुहुन्छ हजुरले, छोरी दिएको भर्खर 5 महिना हुँदैछ, अब 5 महिनामा त के गरे नाति नातिनाको नमस्ते गर्नु, म त्यति छिटो छैन नि त ससुरा बुवा।
मैले त मेरो सासू ससुरालाई बुढी भित्रको 2 महिनामा नातिनी दिइसकेको थिएँ।
हँसाउनुहुन्छ ससुरा बुवा पनि, 2 महिनामा कुकुर त ब्याउँदैन, कस्तो मान्छेको कुरा गर्नुहुन्छ।
ज्वाइँ साहब पनि पहिलेदेखि हाम्रो लभ परेको थियो क्या, पेटमा बच्चा भएको 7 महिनापछि त मैले घरमा भित्र आएको।
छ्या, ज्वाइँ साहबसित पनि के जिस्किनु भएको?
नकरा न नकरा, जिस्किने भनेकै ज्वाइँ साहबसँग हो, व्यवहारिक कुरा त अब गर्ने हो। अनि सुन्नु न ज्वाइँ साहब।
अँ भन्नु न।
हेर्नु ज्वाइँ साहब, तपाईँ मेरो कान्छो ज्वाइँ, जेठो ज्वाइँ तपाईँलाई थाहा छँदैछ, उहाँ पनि हुनी खानी नै हुनुहुन्छ, 50-60 लाखको प्रपर्टी छ। अब माइलो ज्वाइँ त कारखाना चलाएर बस्या तपाईँलाई थाहा छँदैछ, उहाँ पनि लखपति नै हो। त्यही भएर तपाईँ एकचोटि विदेश जानुहोस् ज्वाइँ साहब, यो उमेरमा पनि नकमाएको पैसा कुन उमेरमा कमाउने? यसो हामी ससुराली खलको पनि इज्जत राखिदिनुहोस् न ज्वाइँ साहब।
ह्या, कति किचकिच गरेको, कमाइहाल्नुहुन्छ नि, खै ल्याउनु। ज्वाइँ साहब नमस्ते।
नमस्ते।
नमस्ते बाबु नमस्ते। होइन मैले बाबुलाई कहाँ देखे देखे जस्तो लाग्यो। ए तिमी त दोकाने साइलाको छोरो होइन? हो नि, के को हो मात्रै कन्फर्मै हो नि। कस्तो बढेर हेर कत्रो भएछ, यो त चिन्नै नसक्ने भएको मैले त। अनि ए बाबु तिमीहरू कहाँबाट बसाइँ सरेर आएको अरे? अनि तिमी त यादवको भतिजो होइन?
होइन, को बोलिरहेछ? होइन ज्वाइँ साहब, छोरी त बिरामी भन्थे नि, के साँच्चै त्यो बिरामी भयो कि हो?
हो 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 हो, मलाई अघि नै शङ्का लागेको थियो, तिम्रो र त्यो यादवको अनुहार काटीकुटी उस्तै छ। तिम्रो यादवको तिम्रो बाउको ठ्याक्कै मिल्छ क्या अनुहार। त्यो यादव र म थिएन, तँ र म त सानामा सँगै गुच्छा खेल्ने साथी पो त, बुझेनौ? अनि त्यही यादवले गर्दा तिमीहरू यहाँ बसाइँ सरेर आएको होला है बाबु?
ज्वाइँ साहब त बिजी पो हुनुहुन्छ जस्तो छ।
यो शम्भु को हो भनेर चाहियो भने त्यो तिम्रो काका यादवलाई गएर सोध, त्यसले मेरो आन्द्रा भुँडी नाली बेली सबै बताइदिन्छ।
कति कराएको हो दाइ, कति कराइराख्यो भने क्या, अघिदेखि म यी फोनमा कुरा गरिराखेको हो, बेकारको मान्छे।
अरे यो त फोनमा पो कुरा गरिरहेको छ, तर जेसुकै होस् कि यसको अनुहार चाहिँ त्यो यादव र दोकाने साइलोसँग काटीकुटी मिल्छ।
लक्की अलिक नजिक आऊ न, माया गर्छु के तिमीलाई। हेर हेर नआएको, तिमी त मेरो मुटु हो नि। थाहा छ, तिमी मेरो घरमा आएपछि मैले त सारा संसार नै भुलिसकेँ। सबै थोक तिमी हो मेरो। I love you Lakku.
माकुरी यो खुइली ठिक छैन जस्तो त मलाई पहिले नै लागेको थियो। यसरी दिउँसै घरमा केटा बोलाउँदै रहेछ, धन्न छिट्टै थाहा भयो माकुरी, नत्र त म बर्बादै हुन्थेँ नि। यसका मात्रै लक्की छन्, हाम्रा पनि छन् नि। अब यिनीहरू पक्कै पनि 1-2 घन्टा त यहाँ बस्छन्। यही मौकामा ब्रेकअप भएको सब गर्लफ्रेन्डहरूलाई प्याचअप गराइवरी लिएर आएर यसलाई देखाउँछु।
माकुरी देखाउँछु त भन्ने, अब कसलाई चाहिँ फोन गरेर देखाउने होला त? गर्लफ्रेन्ड पनि थोरै भए पो, सेलेक्सन प्रक्रियामा पो टाइम लाग्ने भयो त। हो, यो एक्स नम्बर 134 यो वाला गजब छ, यसलाई चाहिँ फोन गरेर नदेखेको छैन।
फेरि कसले गरेछ फोन? हेलो,
माकुरी के गर्दैछस्?
भुटन तताइरहेको छु।
खसीको कि राँगाको?
मेरो आफ्नै बच्चा भो।
के भयो तेरो बुढीमा? त्यसमा कुरो मिलेन, फोन राख।
कस्तो तालको मान्छे रहेछ।
धन्न यसलाई फेसबुकमा ब्लक गरेर गजबै गरिएछ, नत्र I am pregnant celebrating honeymoon with Dhane and 24 others. मुटुमा तिर लाग्दैन यार, गजबै गरिएछ। अब अर्कैलाई फोन गर्ने हो, एउटा मात्रै भए पो। X number 137। फुक्क माकुरे, यो ब्रेकअप भइसकेको एक्सको भर परेर पनि हुन्छ? तेरिका अलिअलि त भर पर्नुपर्छ कि क्या हो। हेलो, है पहिला त कहिले कल ब्याक गर्दिन थिइस् त? ए करोडपति बोयफ्रेन्ड भेटिस् क्या हो?
धने त फोन राख, म टेन्सनमा छु।
हो म। के टेन्सन छ तँलाई? आइफा अवार्ड आयोजना गर्दैछस् म्याकुरी।
बढी नबोल, के का लागि फोन गरेर छिटो भन्।
ब्रेकअप भएको हाम्रो मायालाई प्याचअप गर्नु पर्यो म्याकुरी, प्याचअप गरेर क्याचअप गर्नु परेन?
थुकेको छु, चाड्दिनँ म।
काटेर मरिहालेँ नि। अनि यस्तो तालले त खुलीलाई कसरी चाहिँ देखाउनु हो? हे तेरिका, के गर्ने होला अब? यो एक्सरलाई फोन गर्ने कार्यक्रम रद्द गरेर त्यो खुइली र लक्कीलाई नै राम धुलाई हुने गरी मर्ने गरी चुट्ने कार्यक्रमको आयोजना नगरी नहुने भयो।
सायद यो संसारमा नि तिमी भन्दा राम्रो त कोही पनि छैन होला। ओइ लक्की, सुन न, तिमीलाई नि आज म मनपर्ने खाना बनाएर खुवाउँछु। लक्की, मलाई नि लाइफभर यसरी नै साथ दिइराख न है।
म्याकुरी बाँचे त अनि साथ दिने, खप्परमा हानेर लडाइदिन्छु।
जसरी पात बिना फुल अधुरो हुन्छ, रात बिना जुन अधुरो हुन्छ, त्यसरी नै तिमी बिना म अधुरो हुन्छु। लक्की, म त तिमी बिना बाँच्नै सक्दिनँ, मर्छु म त। हेत्तेरी बिर्स्यौ फेरि के छ? Lucky, I love you. यति गऱ्यो भने त अडिसनमा पास हुन्छु यार। अडिसनमा पास भयो भने त फिल्म खेल्न पाइन्छ। यस! तिमी अनि हातमा किन लौरो बोकेर आएको?
ए यो दाउरा दाउरा दाउरा, यो तिम्रो घरमा आगो सागो जोर्न भात सात पकाउन जस्तो लाग्यो भनेर चाहिन्छ भनेर लिएर आएको थिएँ, केही होइन।
पागल, आऊ यता।
म त है तिमीले I love you I love you Lucky Lucky भनेर म त बाहिर बसेर सुनिरहेको थिएँ, कम त पीडा भयो मलाई, दिनभरि दिमाग ह्याङ भयो मेरो।
पागल मान्छे, नफर्क न उता।
भएको त
अहिले मार्छु अनि। ओए, अनि तिमी मलाई शङ्का गर्छौ है अहिलेसम्म?
होइन, विश्वास त थियो थियो,
म तिमीलाई मात्रै माया गर्छु, थाहा छैन?
थाहा छ नि हो म्याकुरी।
ए मेरो धनु, तिमी बाहेक मैले अरू कसलाई I love you भन्नु?
हजुर खोइको नि त थाहा छ हो, मलाई थाहा छ त्यो त।
ए सुन न, म त्यो स्क्रिप्ट यो क्या डाइलगहरू हुन्छ नि त्यो फिल्ममा खेल्ने हिरोइनहरूले गर्ने हो, त्यस्तो घोकिरहेको। अब यो दामी घोकेर अडिसन दिन गएर पास भयो भने त धनु, ओइ सुन न, म हिरोनी भयो भने त नि तिमीलाई मेरो चिफ असिस्टेन्ट बनाउँछु ल।
ए ए म्याकुरी, कसलाई चिफ एसिस्टेन्ट बनाउने? असिस्टेन्ट जस्तो देखिन्छु म, कसलाई चिफ एसिस्टेन्ट बनाउने? हावा कुरा गर्छे म्याकुरी, तिमीले भन्छौ भने त स्पोर्ट बोय नै ठटाइदिन्छु नि हौ।
I love you धनु। धनु, उही उही धनु, अहिले हामी कहाँ छौँ यार? बेडमा। कसको बेडमा? तिम्रो बेडमा। उही धनु, मेरै बेड, मेरै बेड कभर, मेरै धनु। सुन न, यो बेड कभर कस्तो फोहोर भयो कि, जाऊँ न धुन।
धुजा म्याकुरी, के के नहोला भनेको त।
होइन है बहिनी। हजुर। आजभोलिका केटाकेटीहरू के भए हुन् कुन्नी, जो पनि जोडी जोडी डेटिङ बसिरहेको हुन्छन् होइन? तिनीहरूलाई लाज शरम लाग्दैन कि क्या हो? जमाना पनि क्या हो कुन्नी।
अब केटाकेटीको मात्रै के कुरा गर्नु है दिदी, अब बिहा गरेकै मान्छेको ताल त्यस्तो छ। अब घर श्रीमती हुँदा हुँदै बाहिर बाहिर केटी लिएर लठरिरहेको हुन्छन् नकचराहरू।
हो हुन त, तर मेरो बुढा चाहिँ त्यस्ता छैनन्, सोझा छन् बिचरा। केटी मान्छेलाई त फुट्या आँखाले पनि हेर्दैनन्, केटी मान्छे देख्यो कि चार कोस पछाडि हट्छन्।
ए हो र?
हो त नि,
ए हो र त। गौँथाल दिदी, तपाईँको बुढा त केटी भनेपछि चार कोसै पर भाग्दा रहेछन् नि।
भाग्छन् त, त्यस्तो छैनन् के मेरो बुढा त।
ऊ त्यहाँ हेर्नु त, चार कोस पर भनेको त्यही होला होइन?
पोख तिमीलाई भरे घर त मुन्टिन्छौ नि, अनि थाहा होला। अहिले यहाँ तिमीलाई केही गर्यो भने मेरो बहिनी भनेर खुट्टा ढोक्छ हो। यिनलाई त मैले जानेको छु। होइन के अचम्म हो यो, उहाँ बाटोमा केटीसँग झ्याप्प अँगालो मारेर बसेको मान्छे घरमा त काम पो गरिरहेछ त। होइन तिमी त यहाँ छौ त, अघि त मैले त्यहाँ अर्को केटीसँग अँगालो मारेर बसेको देखेको थिएँ त। के पारा हो तिम्रो, गर्न खोजेको के हो तिमीले?
के कुरा गरेर मर्चे यो? होइन, 2-3 घन्टादेखि म यहाँ घरैमा काम गरेर बसिरहेको छु, अनि घर चाहिँ कति फोहोर गरेर मरे कि नि? गाउँमा डुलेर आउने, चार चौरास घुमेर आउने चाहिँ तँ, अनि बढी बढी कुरा तनारिया र बटारिया कुरा नगर भेटिस् नि फेरि।
अनि त्यहाँ बाटोमा अँगालो मारेर बस्ने चाहिँ तिमी नहोला अरू को हुन्छ त?
अब होला नि त, विश्वमा 5-7 जना त एउटै अनुहारका हुन्छन् भने सुनेको छु, अनि त्यहाँ त कोही होला नि त। कि मै भन्ठानेर गएर चुवाममा मै खाएर आइस।
के को मै खानु हो? मेरो त दिमागै ह्याङ भइसक्यो। हुन त मेरो आँखाले धोका नखानु पर्ने हो, तर जुन दिनदेखि तिमी मलाई हेर्न आयौ नि त्यही दिनदेखि मेरो आँखाले धोका खाइसक्यो।
ओ my God, धन्न बाँच्यो। गाँठी कुरो तपाईँहरूलाई थाहै छैन, हेर्न चाहनुहुन्छ? लु हेर्नुहोस्।
ए दाइ, खायौ अब दिदीको गोदाइ। उहाँ तिम्रो यो सबै चर्ती कला थाहा पाएर गौँथाली दिदी मुरमुरिँदै घर गएकी छन्।
हो र?
अनि
अनि यो सबै चर्ती कला मेरो बुढीले देखिसके?
देखिनन् त।
राम राम राम, हो मैले के गर्ने? ए
अनि बहिनी तिमी चाहिँ के भएकी नि?
भित्र त्यति भाँडा मोलेर यति बढाएर 100 रुपियाँ दिन्छु भने त्यो ठेकदारले बुढाबुढी नै छैनन्, कहाँ गए त?
ओए ओए बढार्दै छस्, तँलाई मैले 100 रुपियाँ दिन्छु भने हो नि।
बढाउँदैछु त।
ल लु गइहाल्नु। कस्तो लाग्यो मेरो आइडिया? आइडियाको त म मास्टरै हो नि।
कहाँ तिमीले फोन उठाउने? फोन त अब म उठाउँछु।
बुढीभन्दा अगाडि त पुग्यो होला नि। म अघिकै ठाउँमा छु है, बुढीलाई छकेर छिटो आऊ। अँ साँच्ची सुन्नु न बेबी, मलाई आउँदाखेरि 200को रिचार्ज कार्ड पनि ल्याइदिनु ल।
हुन्छ बेबी, हस् बेबी, म 200को रिचार्ज कार्ड ल्याइदिइहाल्छु। रिचार्ज कार्ड ल्याए बापत जगल्टा नि उखेल्ने गरेको छु नि। काहीँ नभए कि नखरमाउली।
किन त्यसरी हेरे कि? 5-7 जनाको अनुहार त मिल्छ भनेकै छु त होइन है।
अँ मिल्दो रहेछ। ए यो तिम्रो थोप्रा मिल्दो रहेछ, यो टोपी पनि मिल्दो रहेछ, सबै मिल्दो रहेछ तिम्रो। के त मिल्छ हो?
समुदाय नमस्कार।
नमस्कार।
छोरीको बिहा खुवाउने होइन समुदाय?
के को छोरीको बिहा खुवाउनु? मेरो छोरीको बिहा गर्ने उमेरै भएको छैन।
बिहा गर्ने उमेरै भएको छैन भन्नुहुन्छ उहाँ। गाउँभरि माकुरीसँग लपचकर चलेको हल्ला भइरहेछ, बिहा गरे उमेर भएको छैन भन्नुहुन्छ समुदाय।
भनेपछि गाउँभरि हल्ला छ अरे?
हल्ला छ होइन, एकदम हल्ला छ। अहिले हाम्रो काम छ शम्भु काका, हामी लाग्यो।
यो खुइलीले त मेरो त बेइज्जतै गर्ने भयो त। यो गाउँमा त शिर उठाएर हिँड्नै नदिने भयो। के गर्ने होला, नाकमा त ठाडै गुलाउने भयो। खुइली, ए खुइली, ए खुइली, कहाँ मऱ्यो यो? यसले त मेरो गाउँभरि बेइज्जतै गरिसके, कहाँ जान्छ जान्छ पत्तो हुँदैन। ए खुइली, खुइली,
ए माकुरी, कति कराइरहेको? खुइली भित्र छैन हौ। जे भन्ने हो मलाई भन्ने हुन्छ। हामी भनेको दुई मुटु एक धड्कन हो, सब कुरा लगाएर म खुइलीलाई सुनाइदिन्छु।
ए खुइली छैन भित्र, मर्छ माकुरी मेरो। कहाँ गयो होला त यो?
ए खुइली, खुइली, ए खुइली।
हजुर।
ए अनि उहाँ मासैले त भन्दै हुनुहुन्थ्यो खुइली भित्र छैन भनेर, भित्रै ओइसिँदो रहेछ त हजुर त।
मैले नै भन्न लागेको त्यसलाई छैन भनेर।
ए हजुरले नै भन्न लागिसकेको? यहाँ हात राख, यहाँ हात राख भनेको, हात राख यहाँ टाउकामा भनेको, यहाँ राख।
किन?
अब म जे जे भन्छु त्यही त्यही भन् त, सुनिस्? आजदेखि म माकुरीलाई भेट्दिनँ।
के सुनिनँ मैले।
ए यीको यी पनि सुनिनस्? आजदेखि म माकुरीलाई भेट्दिनँ।
आजदेखि माकुरीलाई भेट्दिनँ।
भेटिहालेँ भने पनि बोल्दिनँ।
के?
भेटिहालेँ भने पनि बोल्दिनँ।
भन्नु?
भन्नु भन्, भेटिहालेँ भने पनि बोल्दिनँ।
भेटे नै बोल्दिनँ।
अब यसरी कसम खाकी छस्, आजदेखि त्यसलाई भेटिस् भने ठिक हुँदैन, सुनिराख।
होइन जिन्दगीले एक्कासी कस्तो मोड लियो यार।
ए त्यसो कुरो मिलेन, फोन राख। ए तेरिका, धन्न यसलाई ब्लक गरेर गजब गरिएछ माकुरी।
ससुरा बुवा पनि हँसाउनुहुन्छ।
भाउजूले सबै कुरो थाहा भइसक्यो।
सबै कुरो।
राम राम राम।
के
विश्वास हुनु पर्यो नि त।
कस्तो म कस्तो पीडा हो नि त भनेर यता फर्केको, नफर्क न उता भाग कुत्ता।
यो मोबाइलमा हामी सधैँ यस्तै त हो नि।
छोरी बिमार नै भएको हो?
हो हो हो, मलाई अघि नै शङ्का लागेको थियो।
हजुर, यो हो